Brought to you by
Ambe Steels, माथि चढ्दै अघि बढ्दै।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, भन्ने गरिन्छ विकासको जग शिक्षा हो। बालबालिकाले राम्रो शिक्षा प्राप्त गरे भने राष्ट्र निर्माणमा उनीहरूले योगदान गर्न सक्छन्। विद्यालय शिक्षादेखि उच्च शिक्षासम्मको आफ्नै महत्व हुन्छ। सबै किसिमको शिक्षा राष्ट्रका लागि आवश्यक छ। यसका लागि गुणस्तरीय शिक्षा पहिलो शर्त नै हो। तर शिक्षा दिने संस्थाहरू कस्ता छन् त हाम्रो मुलुकमा? निश्चय पनि विद्यालयदेखि विश्वविद्यालयसम्म भ्रष्टाचारले चुर्लुम्म डुबेको संकेत देखिन थालेको छ। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य पश्चिमाञ्चल विश्वविद्यालयका धेरैलाई पक्राउ गर्यो। पक्राउ पर्ने व्यक्तिहरू चान्चुने छैनन्। सबैजसो विद्वानहरूका पनि विद्वान अर्थात् महाविद्वान जस्ता छन्। तिनका नामका अगाडि प्राध्यापक र डाक्टर जोडिएको छ। शिक्षा नीति बनाउन हातमा कलम र कापी हुनुपर्नेहरूका हातमा अहिले हतकडी लागेको छ। जसलाई भेटेर आम जनताले श्रद्धाले शिर निहुराउँथे, तिनै व्यक्तिहरू अहिले लाजले शिर निहुराइरहेका छन्। यो हेर्नुहोस्।
कुनै पनि विश्वविद्यालयका पदाधिकारीहरू विद्वानहरूबाटै छान्नुपर्छ। साँच्चै भन्ने हो भने विश्वविद्यालय विद्वानहरू उत्पादन गर्ने शैक्षिक संस्था हो। विद्वान र बुद्धिजीवीहरूको प्राज्ञिक थलो विश्वविद्यालय अनुसन्धान केन्द्र पनि हो। विश्वका उत्कृष्ट विश्वविद्यालयमा दिनरात विभिन्न विषयका अध्ययन अनुसन्धान भइरहेको हुन्छ। विश्वविद्यालयमा उच्च शिक्षा लिने मात्रै होइन, ज्ञानको खोजी गर्ने अनुसन्धान केन्द्र पनि हो। भन्ने गरिन्छ, जब पैसा बोल्न थाल्छ बुद्धि र शक्ति मौन बस्छ। मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा यस्तै भयो। नामका अगाडि प्राध्यापक र डाक्टर टाँसेका विद्वानहरूको हातमा हतकडी लागेको छ। ज्ञान र विवेक बाँड्ने जिम्मेवारी स्वीकार गरेर शपथ लिएका प्राध्यापक डाक्टरहरूलाई अख्तियारले पक्राउ गरेको छ। विद्यार्थीहरूलाई उच्च तहको ज्ञान र नैतिकता सिकाउनेहरू समेत अख्तियारको हिरासतमा पुगेका छन्। उनीहरू विरुद्ध मुद्दा दर्ता हुन बाँकी छ, तर मुद्दा दर्ता हुने लगभग निश्चित छ। विद्वानहरूको छवि एकैपटक धुमिल भएको छ। उनीहरूले प्राप्त गरेको ज्ञानका अगाडि श्रद्धाले शिर निहुर्याउनेहरू जिल्ल परेका छन्। विद्वानहरूको वियोगको समय सुरु भएको छ। भ्याएसम्म शिक्षा नीति, उच्च शिक्षा र राष्ट्र विकासका बारे प्रवचन दिन सक्नेहरूको असली रूप सार्वजनिक भएको छ। पूर्वाञ्चल विश्वविद्यालयपछि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पदाधिकारीहरूमाथि अख्तियारले कारबाही प्रक्रिया अघि बढाएको छ। अख्तियारले विश्वविद्यालयका पदाधिकारीहरूलाई एकैपटक नियन्त्रणमा लिएको होइन। केही समय अघिदेखि नै अख्तियारले विश्वविद्यालयका सम्बन्धमा अनुसन्धान गरिरहेको थियो। अख्तियारले कार्यकारी परिषदको निर्णय, आर्थिक क्रियाकलापसँग सम्बन्धित सम्पूर्ण कागजात यसअघि नै नियन्त्रणमा लिइसकेको थियो। विश्वविद्यालयका पदाधिकारीहरूले भवन निर्माण, सामान खरिद, कर्मचारी भर्नामा अनियमितता गरेको उजुरी आयोगमा परेको थियो। करिब 5 करोड रुपैयाँको लगानीमा निर्माण भइरहेको विज्ञान तथा प्रविधि भवनमा ठेकेदारलाई नियम विपरीत पेस्की दिएर विश्वविद्यालयका पदाधिकारीहरूले भ्रष्टाचार गरेको यसअघि नै सार्वजनिक भएको थियो। विश्वविद्यालयका रजिस्ट्रार लेखा अधिकृतले भ्रष्टाचारबाट प्राप्त रकम राख्न आफ्नो नाउँमा ब्याङ्कमा बेग्लै खाता खोलेका थिए। मध्य पश्चिमाञ्चल विश्वविद्यालयका सेवा आयोगका अध्यक्ष नवराज कणेलका लागि विश्वविद्यालयले सुर्खेतमा आवास सुविधा उपलब्ध गराएको थियो, तर उनको बास भने काठमाडौँमा हुने गर्थ्यो।
सुर्खेतमा घर भाडामा लिएर विश्वविद्यालयले पैसा दिने गर्थ्यो। उनी भने काठमाडौँमा बस्थे, जसका कारण विश्वविद्यालयले भाडाका लागि गरेको खर्च दुरुपयोग हुँदै आएको थियो। सेवा आयोगका अध्यक्षको काम कर्मचारी र प्राध्यापकहरूको पूर्ति गर्नु पनि हो। खुला र स्वच्छ प्रतिस्पर्धाबाट कर्मचारी प्राध्यापक नियुक्त गर्न सेवा आयोग असफल भयो। काम गर्न नसक्ने तर पद मात्रै ओगट्ने प्रवृत्तिले आयोग विवादमा तानिएको थियो। मध्यपश्चिमाञ्चल विश्वविद्यालय मात्रै होइन, भ्रष्टाचारले सबैजसो विश्वविद्यालयलाई गाँजेको छ। पूर्वाञ्चल विश्वविद्यालयले त भ्रष्टाचारमा रेकर्ड नै बनाएको छ। फलस्वरूप पूर्वाञ्चलका उपकुलपति, रजिस्ट्रार र डिनहरू अहिले भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर रामअवतार यादवले त विश्वविद्यालयलाई सम्बन्धनको अड्डा नै बनाएका थिए। अरू त अरू उनका स्वकीय सचिव सुकेश कर्णले समेत विभिन्न कलेजहरूलाई सम्बन्धन बाँड्थे। सम्बन्धन दिए बापत अवैध पैसा लिने प्रवृत्ति पूर्वाञ्चलमा हाबी थियो। पूर्वाधार नै नभएका विश्वविद्यालयसँग सम्बन्धित विषयको संकाय नै नहुँदा पनि विभिन्न कलेजहरूलाई सम्बन्धन बाँडिएको थियो। यसरी सम्बन्धन बाँडे बापत विश्वविद्यालयका पदाधिकारी कर्मचारीहरूले कति आर्जन गरे त्यसको लेखाजोखा छैन रहेको छ। भ्रष्टाचार गरेर विश्वविद्यालय छाडिसकेकाहरू पनि अहिले अनुसन्धानका क्रममा तानिएका छन्। यसरी तानिने मध्ये पूर्व उपकुलपति रामअवतार यादव समेत छन्।
कर्मले डाक्टर र प्राध्यापक भए, अहिले कर्मले नै जेल जीवन सुरु हुन लागेको छ। पैसाको अगाडि महादेवका पनि तीन नेत्र भन्ने गरिन्छ। साँच्चै यी विद्वानहरूले आफ्नो विवेक पैसाको अगाडि लम्पसार पारेकै हो त? यसको छिनोफानो त अदालतले गर्नेछ, तर प्रारम्भमा केसम्म चाहिँ भन्न सकिन्छ भने हावा नचली पात हल्लिएको अवश्य होइन। कसुरको मात्रा कम बेसी पर्ला, तर बिना आधार यस्ता विद्वानहरूको छवि धुमिल हुने गरी अख्तियारले पक्कै पक्राउ गरेन होला। भ्रष्टाचार गरेर केही समय समाजलाई झुक्क्याउन सकिएला, अवैध धनले केही समय मोज मस्ती गर्न सकिएला, तर जब भ्रष्टाचारको हिसाब हुन थाल्छ, विगतमा गरेका मस्ती सबैको साउ ब्याज हिसाब हुन्छ। थप प्रसङ्ग जोड्ने ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी ज्ञानले विद्वान, कर्मले अपराध उन्मुख व्यक्तिहरूका सम्बन्धमा केन्द्रित छौं। अख्तियारले मध्यपश्चिमाञ्चल र पूर्वाञ्चल विश्वविद्यालयका पदाधिकारीहरूलाई पक्राउ, निलम्बन, मुद्दा दर्ता जस्ता कारवाही प्रक्रिया अघि बढाएको छ। ज्ञान जीवनलाई सत्मार्गमा लैजाने विधान हो। सही मार्गको पहिचान गर्न ज्ञान नै आवश्यक हुन्छ। आधुनिक समाजमा ज्ञानीहरूलाई विभिन्न उपाधि दिने गरिन्छ। धेरै पढेका विद्वानहरूलाई प्राध्यापक डाक्टरको सम्मान दिइन्छ, तर यस्तै सम्मान पाएकाहरूले नै भ्रष्टाचारको अभियोगमा पक्राउ पर्छन् भने कसको के लाग्छ र? विद्वानहरूले आफ्नो ज्ञानलाई सही प्रयोग गर्ने हो भने त्यसले धेरै अज्ञानीहरूलाई ज्ञानी बनाउन सक्छ। गलत बाटोमा हिँडेकाहरूलाई सही बाटोमा फर्काउन प्रेरणा दिन्छ। तर वर्षौंको मेहनतबाट आर्जेको ज्ञानलाई भ्रष्टाचारमा खर्चिएपछि त्यस्ताले कर्म अनुसारको फल त पाउने नै भए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय निकै आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। जहाँ नागरिकको सहज सेवा पाउनु पर्ने हो, जहाँ नागरिकलाई शास्ति छ, ती क्षेत्रमा आयोग केही कठोर भएको देखिएको छ। राज्यका सबैजसो संयन्त्रमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारीहरूकै कारण मुलुक खोक्रो भइसकेको छ। भ्रष्ट र शैक्षिक माफियाहरूले शिक्षा क्षेत्रमा झनै ताण्डव मचाउन थालेका छन्। पैसाको बलमा हुने र नहुने सबै काम निर्वाध गरिरहेका छन्।
माफिया र शैक्षिक क्षेत्रका पदाधिकारीहरूको मिलीमतोमा शिक्षा क्षेत्र नराम्ररी लथालिङ्ग छ। विद्यालयदेखि विश्वविद्यालय कुनै बाँकी छैनन्। विद्यालयदेखि विश्वविद्यालयसम्म अख्तियारले अनुसन्धान तीव्र पारेको छ। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केही टोली शैक्षिक संस्थाहरूभित्रको भ्रष्टाचारमाथि धावा बोल्न निस्किए। अख्तियारको टोली सुरुमा निकै विवादमा रहने गरेका सिटिभिटीमा पुग्यो। बिहान करिब 11 बजेको थियो। सिटिभिटीका कर्मचारी भर्खरै मात्र कार्यालय जाँदै थिए। त्यही मौकामा अख्तियारको एक टोली एकाएक सिटिभिटीमा पुग्यो र सबै कागजपत्र जफत गर्न थाल्यो। आर्थिक अनियमितता भएको, खरिद प्रक्रियामा अनियमितता भएको, सम्बन्धनको विषयमा पनि मनपरी भइरहेको उजुरी अख्तियारमा परेको थियो। करिब 10वटा उजुरी बोकेर अख्तियार सिटिभिटी पुग्यो। टोलीले त्यही गुनासोको आधारमा छापा मारेको हो। छापा मार्ने क्रममा टोलीले विभिन्न कागजपत्र समेत नियन्त्रणमा लिएको छ।
सिटिभिटीको विषयमा चाहिँ विभिन्न अनियमितता भइरहेको छ भन्ने हामीलाई धेरै उजुरी परेको हुनाले सो आधारमा चाहिँ हामीले आवश्यक अनुसन्धानको लागि चाहिँ हाम्रो एउटा टोली यहाँ चाहिँ अनुसन्धान कार्यको लागि हामी आएको छौँ। यो सिटिभिटीमा पनि यो चाहिँ सम्बन्धनको विषयमा, त्यहाँको चाहिँ निर्माण र चाहिँ खरिदको विषयमा र त्यहाँबाट सञ्चालन हुने विभिन्न चाहिँ यो कार्यक्रमहरूको विषयमा चाहिँ अनियमितता भइरहेको छ भन्ने कुरा हामी कहाँ चाहिँ उजुरी पर्न आएको हुनाले त्यस विषयमा चाहिँ हामीले छानबिनको लागि चाहिँ हामी यो दुई ठाउँमा आएर चाहिँ अहिले अनुसन्धान गर्ने काम हामीले अहिले सुरु गरेका छौँ।
सिटिभिटीबाट टोली सिधै उच्च माध्यमिक शिक्षा परिषदमा पुग्यो। त्यहाँ पनि अवस्था उस्तै, कर्मचारी काम गरिरहेका थिए, तर परिषदको विषयमा पनि नागरिकले अख्तियारमा थुप्रै उजुरी गरेका थिए। सबै उजुरी बोकेर परिषद पुगेको टोलीले सम्पूर्ण विभागको कागजपत्र जफत गर्यो। छापा मार्ने टोलीको नेतृत्व गरेर पुगेका डीएसपी रविराज खड्काले परिषदको पनि विभिन्न कागजपत्र अनुसन्धानको लागि नियन्त्रणमा लिइरहेको जानकारी दिए। करिब 5 वर्ष अगाडिसम्मको कागजपत्र अनुसन्धानको लागि अख्तियारले लगेको छ।
जस्तो अहिले यो उच्च माध्यमिक शिक्षा परिषदमा यो सम्बन्धनको विषयमा यसबाट चाहिँ विभिन्न कलेजले, क्याम्पसहरूले जुन सम्बन्धन लिएको छ त्यो सम्बन्धन दिने प्रक्रियामा यहाँको चाहिँ निर्माण र खरिद प्रक्रियामा चाहिँ अनियमितता भइरहेको छ भन्ने कुरा हामी कहाँ धेरै उजुरी परेको हुनाले त्यो छानबिनको सिलसिलामा त्यही उजुरीको आधारमा चाहिँ हामीले यहाँ भएका विभिन्न चाहिँ शाखामा रहेका चाहिँ कागजपत्रहरू हेर्ने र केलाउने र अनुसन्धान चाहिँ गर्ने काम चाहिँ हामीले अहिले सुरु गरेका छौँ। यो उच्च माध्यमिक परिषदमा हामीले 5 वर्षको चाहिँ हामी लिएर जान्छौँ र आवश्यकता अनुसार यो 5 वर्ष भन्ने पनि छैन, त्योभन्दा चाहिँ अगाडिका फाइलहरू पनि हामी लिएर गएर चाहिँ अनुसन्धान गर्छौँ। प्रशासनको छ, यो सम्बन्धन शाखाको छ, योजनाको छ, लेखाको छ, यो विभिन्न शाखाको चाहिँ त्यो उजुरीको आधारमा त्यो शाखासँग चाहिँ सम्बन्धित डकुमेन्टहरू अहिले हेरेर चाहिँ हामी आवश्यकता अनुसार त्यो डकुमेन्ट पनि यहाँबाट बरामद गरेर।
आइतबार नै अख्तियारले त्रिभुवन विश्वविद्यालयमा पनि छापा मार्यो। त्यसो त मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति सहित 14 जनालाई अख्तियारले विभिन्न स्थानबाट पक्राउ गरेको छ। उपकुलपति रजिस्ट्रार सहित पक्राउ परेका 14 जना विरुद्ध अख्तियारले बरामद भएका कागजपत्र सहित विशेष अदालतमा मुद्दा समेत दायर गरिसकेको छ। अख्तियारले आर्थिक अनियमितता एवं भ्रष्टाचार अनुसन्धानका क्रममा उपकुलपति प्राध्यापक डाक्टर पद्मलाल देवकोटा, रजिस्ट्रार डाक्टर ठकेन्द्र प्रकाश गिरी, सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर नवराज कणेल, सेवा आयोगका सदस्य प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्याय, विज्ञान प्रविधि संकायका डिन तथा कार्यकारी परिषदका सदस्य डाक्टर केशव सिंह राणा, मानविकी तथा सामाजिक संकायका डिन पीताम्बर ढकाल, व्यवस्थापन संकायका डिन डाक्टर मस्त बहादुर गरन्जा, शिक्षा विज्ञान संकायका डिन लालमणि आचार्य, उपप्राध्यापकहरू गणेश बहादुर रावत र सुदन गौरी, अनुगमन अधिकृत पारसराम गिरी, सहायक प्रशासकहरू जीवन कुमार थापा र गगन सिंह बोहरा आइतबार पक्राउ परेका थिए। त्यस्तै वरिष्ठ सहायक गणेश बहादुर केसी समेतले विश्वविद्यालयको कोषको रकम हिनामिना गरी अनियमितता एवं भ्रष्टाचार जन्य अन्य कार्य गरेको प्रमाण भेटिएको दावी गर्दै आयोगले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। विश्वविद्यालयमा भ्रष्टाचार काण्ड मचाउन संलग्न भएका इन्जिनियरिङ संकायका डिन प्राध्यापक इन्जिनियर रामचन्द्र अर्याल र लेखा नियन्त्रक कमल केसी भने फरार भएका छन्। अख्तियारले उनीहरूलाई खोजी गरिरहेको छ। अख्तियारले आइतबार एकै दिन शैक्षिक संस्थाहरूले गरेका भ्रष्टाचार विरुद्ध चालेको अभियानले सबै क्षेत्रमा तरङ्ग ल्याएको छ। शैक्षिक गुणस्तर कहिल्यै उकास्न नसक्ने तर विभिन्न बहानामा ती संस्थाहरू खोक्रो बनाउने माफिया विरुद्ध अख्तियारले चालेको कदम कतिको प्रभावकारी हुन सक्छ त्यो हेर्न भने बाँकी नै छ।
उपकुलपति, रजिस्ट्रार, डिनहरू विश्वविद्यालयका नेतृत्वकर्ताहरू हुन्। कुलपतिका रूपमा प्रधानमन्त्री रहन्छन्। प्रधानमन्त्री त थपना मात्रै हुन्। विश्वविद्यालयका असली सारथीहरू उनीहरू नै हुन्छन्। विश्वविद्यालयलाई वास्तविक प्राज्ञिक थलो बनाउने कि सम्बन्धन पत्र बिक्री गर्ने पसल बनाउने उनीहरूकै हातमा हुन्छ। पूर्वाञ्चलका पदाधिकारीहरूले सम्बन्धन बिक्री गर्ने पसल बनाए विश्वविद्यालयलाई। सम्बन्धन त्यस्ता कलेज र विषयमा पनि दिए जसको कुनै आधार नै छैन। नर्सिङदेखि फेसन डिजाइनसम्म पढाउन कलेजहरूलाई विश्वविद्यालयले सम्बन्धन दिएको छ। विश्वविद्यालयसँग त्यस्ता धेरै विषयका प्राध्यापकहरू नै छैनन्, तर सम्बन्धन चाहिँ सबैभन्दा अगाडि। पूर्वाञ्चल र मध्यपश्चिमाञ्चलको दुर्गति र कारवाहीमा परेका पदाधिकारीहरूको नियतिबाट अन्य विश्वविद्यालयका जिम्मेवारहरूले पनि पाठ सिक्ने कि? सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै सल्लाह वा प्रतिक्रिया भए stvnews0010@gmail.com email गर्नुहोला। प्राइम स्टोरीबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।